Hello friends, good morning, namaste and welcome back to my video once again. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। र बिहानको ब्रेकफास्ट खाइसकेको र फेरि लन्चको प्रिपरेसन गर्दैछु है। र लन्चमा चाहिँ आज बनाउँदैछु मेरो फेभरेट सब्जीहरू है। सो यो चाहिँ एकदमै सिजनमा मात्रै पाउँछ र मिठो पनि हुन्छ है र भ्याल्यु पनि हुन्छ है। र आजको मेरो सब्जी चाहिँ तपाईँहरूले देखिहाल्नुहुँदैछ र गाभा है। र यसलाई चाहिँ खासमा झिङ्गे माछासँग खायो भने त अझै मिठो हुन्छ, तर आज चाहिँ ट्युसडे पर्यो र आज ट्युसडे चाहिँ म ननभेज खाँदिनँ, त्यही भएर चाहिँ लसुन र अदुवा मात्रै हालेर बनाउँछु। र अर्को चाहिँ छ यहाँनिर one of my another favourite vegetable, त्यो चाहिँ ताँबा है, ब्याम्बो सुट एकदमै मनपर्छ मलाई चाहिँ दुइटै हो। आज चाहिँ त्यही बनाउँछु भनेर सोचिरहेको छु। र सब्जी काट्दै काट्दै तपाईँहरूसँग एक दुईवटा कुरा बोलौँ भनेर चाहिँ फेरि यो भिडियो बनाएको है। र मेरो फर्स्ट क्वेसन चाहिँ के हो भन्दा चाहिँ आजकल चाहिँ कन्टेन्ट क्रिएसन भनेको चाहिँ के हो, म चाहिँ त्यही सोच्नु चाहन्छु। कन्टेन्ट क्रिएसनै हुनु त आजकल सबैजनाले अब बनाउँछ कन्टेन्ट है, पढेकोले पनि कन्टेन्ट बनाइरहेको छ, नपढेकोले पनि कन्टेन्ट बनाइरहेको छ, एन्ड that's good है। अब एक दुईवटा एन्टरटेनमेन्ट हुँदैछ, उनीहरूले अर्निङ गर्दैछ होइन, त्यो त राम्रो हो। तर मलाई चाहिँ लाग्छ content creation, the word content creation yeah content creator yeah digital creator या इन्फ्लुएन्सर चाहिँ मान्छेलाई चाहिँ उसलाई भन्छ जसले चाहिँ कसैको लाइफमा इन्फ्लुएन्स पार्छ है र कुनै नयाँ कुरा सिक्छ। तर अहिले चाहिँ धेरैजना कन्टेन्ट क्रिएटरहरू चाहिँ यस्तो आउनुभएको छ कि जो चाहिँ जेपिटी छ है, नाम लिनु चाहदिनँ म भिडियोमा है, र हाम्रो पनि आउँछ, मेरो पनि आउँछ है, जब हेर्दै जान्छ स्क्रोल गर्दाखेरि आउँछ है। र त्यो देख्दा चाहिँ दुःख लाग्छ क्या। कन्टेन्ट चाहिँ अब कतिजना फेरि यति दामी दामी क्रिएटरहरू हुनुहुन्छ होइन, कति दामी दामी इन्फ्लुएन्सरहरू हुनुहुन्छ होइन, जसको कन्टेन्टले चाहिँ यति साह्रो मोटिभेट हुन्छ क्या हामी अब त्यो हेरेर चाहिँ उनीहरूको भिडियो हेरेर चाहिँ यति मोटिभेट लाग्छ क्या आफूलाई, अब केही सिक्छ होइन, नयाँ कुरा सिक्छ, मोटिभेट हुन्छ, कतिजनाको मोटिभेसनल हुन्छ, कतिजनाले सिकाउनुहुन्छ, खाना बनाउनु सिकाउनुहुन्छ होइन, घरको डेकोरेसन सिकाउनुहुन्छ, के के सिकाउनुहुन्छ र त्यहाँबाट चाहिँ पुरा मोटिभेट पनि हुन्छ र धेरैवटा कुराहरू पनि सिकिन्छ। र यस्तो कन्टेन्ट क्रिएटरहरू पनि छ जसले चाहिँ हावाको भिडियोहरू क्या बिचमा बनाइरहेको हुन्छ भिडियोहरू, अब त्यसमा न कन्टेन्ट हुन्छ न केही हुन्छ। अब कतिजना मैले हिजो चाहिँ स्क्रोल गर्दै गर्दा देखेको अब एउटा नानीसँग है एकदमै त्यो बाज्दै गरेको कि त्यो नानीसँग के गर्दै गरेको भिडियो हालेको थियो। र त्यो नानी पनि अब सानो नानी है, उसलाई त नानीको त के दोष हो, म त्यो नानीको त के पनि दोष भन्दिनँ, किनभने नानीहरू त आमा बाबाले या ठुलोले जे सिकाउँछ त्यही नै सिक्छ है। सो नानीको मलाई त्यसमा के पनि दोष लागेन है। ठुलो मान्छे यति साह्रो इल म्यानर तरिकाले बोलिरहेको थियो क्या नानीसँग, र नानीले पनि त्यस्तै खालको जवाब, किन नानीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ they see us and they learn है, हामीले जस्तो गर्छौँ घरमा त्यस्तै नै सिक्छ नि त नानीहरूले चाहिँ। र राम्रो देख्यो भने उनीहरूले राम्रो नै गर्छ र नराम्रो देख्यो भने नराम्रो नै सोच्छ है। र म त्यो कन्टेन्ट क्रिएटरको नाम पनि लिनु चाहदिनँ है, तर यस्तो चाहिँ हो कि मलाई डर लागेर फेरि मैले उसको नाम नलिएको भनेको चाहिँ होइन। र मलाई त्यो यस्तो त्यो पर्सनल ग्रज पनि छैन त्यो कन्टेन्ट क्रिएटरसँग कि मैले उसलाई एकदमै नमन परेर मैले यो भिडियो बनाएको भनेर मात्रै होइन। तर मैले चाहिँ नाम लिनु सक्थेँ तर म लिँदिनँ है। फेरि के भन्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ ए पब्लिसिटी पाउनुको लागि होइन, मेरो भिडियोले चल्नुको लागि, भ्युजको लागि चाहिँ मेरो भिडियोलाई युज गर्छ भनेर भन्छ फेरि हो, मलाई थाहा छ। र अलिकति धम्की पनि दिनु सक्ला फेरि है, अब तपाईँले बुझ्नुभयो होला इसाराले नै कतिजनाले त सो धम्की पनि दिनु सक्छ, तर त्यो कारणले चाहिँ मैले धम्कीबाट डराएर या के गरेको भनेर चाहिँ मैले यो नाम लिएको नलिएको चाहिँ होइन, किनभने बुझ्नेले बुझिहाल्छ है। र मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसन फेरि हेर्नेले हेरि पनि रहेको छ। अब कतिजनाले कस्तो राम्रो राम्रो भिडियो बनाउँछ होइन, कति दामी दामी भिडियो बनाउँछ, उनीहरूको कन्टेन्टमा कस्तो राम्रो हुन्छ, अब तिनीहरूको भ्युज नै हुँदैन है। र मलाई चाहिँ फेसबुकको युट्युबको कतिवटा एल्गोरिदम पनि बुझ्नु पनि सकिनँ अहिलेसम्म है। हुनु त मैले युट्युब गरेको अलमोस्ट 5-6 इयर्स भइसकेको छ है, र फेसबुक त मैले भर्खर नै गरेको। सो त्यही भन्छु म चाहिँ कन्टेन्ट क्रिएसन चाहिँ यस्तो हो जसले गर्दाखेरि चाहिँ कसैले सिकोस्, कुछ सिकोस् होइन, राम्रो कुरा सिकोस्, तिनीहरूलाई चाहिँ कन्टेन्ट क्रिएटर हुन्छ। त्यो बिच्चा बिच्चाको भिडियो हालेर नानीहरूलाई त्यो नराम्रो नराम्रो चिजहरू सिकाएको भिडियोहरू हालेर होइन, त्यो भ्युज पाउनु चाहिँ त्यो त भ्युज पाउनुको लागि मात्रै हो नि त, किनभने जति भ्युज बेसी हुन्छ त्यति नै तपाईँको फेसबुकमा पैसा आउँछ, जहीँ पनि त्यही हो, युट्युबमा पनि त्यही हो है। What counts is your views होइन, त्यो फलोवर्सहरूको त एउटा क्राइटेरिया मात्रै हो, त्यहाँदेखि त भ्युजले नै पैसा कमिने हो तपाईँको। सो म चाहिँ भन्छु कि तपाईँले अगर मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ नानीहरूलाई चाहिँ त्यस्तो कुराहरू नसिकाइदिनुहोस् है, त्यस्तो भिडियोहरू नहालिदिनुहोस्, किनभने अब नानीहरूले त आजकल सबैजना मोबाइल एडिक्टहरू हुन्छ है, त्यस्तै नै छ नानीहरू मोबाइल बिना बस्नै नसक्ला जस्तो छ कति नानीहरू त होइन। सो गेम खेलिरहेको हुन्छ, के हुन्छ त उनीहरूले त्यो भिडियो हेर्छ। सो भिडियो हेरेपछि के हुन्छ त, ए हामी त आमा बाबासँग ठुलो मान्छेसँग त यसरी पो बोल्नु पर्दो रहेछ त, उसले त बोलिरहेको छ हामी पनि बोल्दा हुन्छ भन्दा चाहिँ त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ नानीहरूमाथि चाहिँ नेगेटिभ इम्प्याक्ट जान्छ है। र हामीले चाहिँ नानीहरूलाई चाहिँ सानैदेखिको राम्रो डिसिप्लिन चाहिँ सिकाउनुपर्छ है। सो यस्तो भिडियो बनाएर भ्युज पाउनुभन्दा चाहिँ मलाई चाहिँ लाग्छ कि भ्युज नआओस् तर तपाईँले ठिकैको राम्रै कन्टेन्ट बनाउनुहोस्, भ्युज कम्ती आओस् तर कन्टेन्ट चाहिँ राम्रो बनाउनुहोस् है। र मैले तपाईँको यो जुन चाहिँ चिज छ मैले भ्युज पाउनुको लागि फलो पाउनुको लागि चाहिँ तपाईँको यहाँनिर मैले यो कन्टेन्ट बनाएको होइन है। सो म त यति नै चाहन्छु कि तपाईँ कन्टेन्ट क्रिएटर भयो भने चाहिँ अलिकति चाहिँ क्या त्यो कन्टेन्ट क्रिएसनको पनि त्यो एउटा डिग्निटी चाहिँ क्या राखिकन चाहिँ भिडियो बनायो भने चाहिँ राम्रो हुन्छ होला सबैजनाको लागि जस्तो लाग्छ है। र मलाई त्यस्तो पो लाग्नु थाल्यो साथीहरू, अब जस्तो सबै काम पाउनुको लागि क्या अब क्वालिफिकेसन चाहिन्छ नि त, टिचरको लागि पनि, डक्टरको लागि पनि, इन्जिनियरको लागि पनि होइन, लयरको लागि पनि, अब कन्टेन्ट क्रिएसनको लागि पनि डिग्री चाहिन्छ जस्तो लाग्छ। त्यहाँदेखि मात्रै चाहिँ कन्टेन्टहरू पनि क्या क्वालिटी कन्टेन्ट आउँछ जस्तो लाग्छ। नभए त अहिले चाहिँ के हुँदैछ, जेपिटी जसले पनि कन्टेन्ट बनाउँदा हुन्छ है, मिसगाइड गर्दा हुन्छ, नराम्रो भिडियोहरू पनि हालिरहेको छ, राम्रो त्यो के हुन्छ नि चाहिँदै नचाहिने भिडियोहरू पनि हालिरहेको छ होइन, कतिले हाम्रो सोसाइटीलाई पल्युट गर्ने भिडियोहरू पनि हालिरहेको छ। सो त्यो चाहिँ स्टप हुन्छ जस्तो लाग्यो मलाई। सो यो चाहिँ मेरो सानो अब सोचाइ मात्रै हो है। तपाईँहरूलाई कस्तो लाग्छ मेरो आज यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है, तपाईँलाई राम्रो लाग्यो भने। र फेरि एकपल्ट भन्नु चाहन्छु, जसलाई चाहिँ मैले सोचेर यो भिडियो बनाएको उहाँले यदि थाहा पाउनु भयो कि मलाई नै सोचेर यो भिडियो बनाएको भन्यो भने चाहिँ तपाईँको लागि चाहिँ तपाईँको के भन्छ यहाँनिर भिडियोको कन्टेन्ट युज गरेर चाहिँ मैले फलोवर बढाउनुको लागि चाहिँ मैले चाहिँ यो भिडियो बनाएको होइन है। म चाहिँ राम्रै कन्टेन्ट बनाएर नै फलोवर बढाउनु चाहन्छु है। त्यो बिच्चा बिच्चाको कन्टेन्ट बनाएर चाहिँ मलाई चाहिँ त्यो फलोवर बनाएर त्यो पैसा कमाउनुपर्छ भन्ने पनि छैन। यो चाहिँ मैले अब पछिको लागि पनि मेमोरिजको लागि पनि मैले चाहिँ भिडियो तपाईँलाई म फेरि एकपल्ट भन्नु चाहन्छु है, नेपाली नै कन्टेन्ट क्रिएटर हुनुहुन्छ है, त्यो चाहिँ भनिदिन्छु म है, र टाढोको पनि होइन, सिलगढीको नै हो है। सो म भन्नु चाहन्छु कि फेरि एकपल्ट कि तपाईँको यो कन्टेन्ट युज गरेर चाहिँ मैले मेरो फलोवर या तपाईँलाई केही गर्नु कोसिस गरेको होइन है, तपाईँले नेगेटिभ चाहिँ नलिनु है। यति मात्रै हो कि भिडियो हाल्दा चाहिँ अलिकति सोच विचार गरेर हाल्यो भने चाहिँ सबैजनाको लागि राम्रो हुन्छ जस्तो लाग्यो है, र तपाईँलाई पनि राम्रो हुन्छ है। किनभने फेरि यस्तो देखेपछि कतिजनाले नराम्रो नराम्रो कमेन्ट गर्छ नि त है, फेरि त्यो नराम्रो कमेन्ट गरेपछि चाहिँ तपाईँलाई मन पर्दैन है, फेरि तपाईँको इगोमा लाग्छ। तर तपाईँले हेर्नु हुँदैन कि मैले कन्टेन्ट चाहिँ के बनाएको छु भनेर है। सो त्यही कारणले चाहिँ मैले भनेको है। सो आजको लागि चाहिँ यति नै। सो तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो है, मेरो सोचाइ कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। So thank you for watching my video. Love you guys and meet in the next video. Bye bye.